हामी मुस्ताङको सदरमुकाम जोमसोमबाट यहाँको गाउँ गाउँमा चाहिँ गाडी नजाने भएको कारणले गर्दाखेरि यो बाइक लिएर चाहिँ सबै ठाउँहरू चाहिँ जाँदैछौँ। हामी जोमसोम कालीगण्डकी नदी पारीको यो स्याउ बगानमा छौँ। अहिले पुरै वल्लो जोमसोम र पल्लो जोमसोम सबै कुराहरू देखिन्छ। यहाँ माथिको पहाडहरू सबै देखिन्छ भने यहाँ यो फाँटमा, यो बारीमा स्याउ खेती बाहेक अरू खेती गरिएको छैन। हामी अहिले चाहिँ यो तिलीचो ताल जाने चाहिँ बाटोमा छौँ र अहिले सम्भव भएसम्म हामी कति टाढासम्म पुग्न सक्छौँ, हामी अगाडि बढ्दैछौँ र तपाईँहरूलाई सबै दृश्यहरू चाहिँ म देखाउँदैछु। यहाँको स्थानीय एकजना दाईलाई भेटेपछि यहाँको विषयमा के जानकारी ल्याउँदैछौँ। दाई, यहाँ अहिले के गर्दै हुनुहुन्छ हजुरले?
अनि म त्यतै बसिरहेको खास चाहिँ भेडा चराउन।
ए, भेडा चराउन ल्याउनु भएको?
भेडा चराउन यसो ओ माथि छ त्यो ढुङ्गे ठाउँ
कहाँ कहाँ छन् भेडा? अनि यहाँ त खासै यो जङ्गलै जस्तो देखिन्न, यो काँडाहरू मात्र देखिन्छ। के खान्छन् भेडाहरूले?
यस्तो घाँस पलाइरहेको छ नि अब त्यो अब पलाउँदै हो।
ए हजुर हजुर हजुर।
यसपालि हिउँ परेन,
ए, यसपालि यहाँ हिउँ परेन नि? ए, अनि यता बाहिर देखिने हिमाल यो कुन चाहिँ हो?
यो निलगिरी हो त्यो धौलागिरी।
ए, अनि यहाँ यो एरियामा चाहिँ हेर्न लायकका ठाउँहरू, पर्यटकहरू गएर हेर्ने यस्तो ठाउँहरू कुन कुन छ?
माथि योभन्दा माथि छ नि विश्वकै उचाइमा रहेको तिलीचो ताल हो के अरे, तिलीचो ताल विश्वमै उचाइमा रहेको सबभन्दा अग्लो ठाउँमा रहेको ताल तिलीचो ताल हो।
हजुर, ए विश्वको सबैभन्दा अग्लो ठाउँ भएको ताल। ए हजुर,
मनाङ र यो मुस्ताङ भयो, उता मनाङको सिमानामा छ।
ए हजुर हजुर।
सिमाना मनाङ, खास मनाङ पर्छ।
ए ल, अब हामी जाने कोसिस त गर्छौँ होइन, त्यहाँ कहाँसम्म पुगिन्छ।
त्यहाँ
अनि यो चाहिँ निलगिरी भयो, अनि उताको हिमाल चाहिँ यो धौलागिरी।
धौलागिरी
यहाँबाट देखिने हिमाल एक दुईवटा मात्रै हो?
दुईवटा भन्छ। अरू त सानो सानो हो, यिनीहरू त मानापाथी, यिनीहरू त अर्कै अर्कै मानापाथी भन्छ, देखिँदैन त्यो अहिले।
ए यो मानापात।
पछाडि छ डोल्पा, उता डोल्पा भयो, उता डोल्पा, यता मनाङ, यो बिचको
यो पहाडहरूको नाम छ छैन कि?
खास
यो हिउँ नपरे सुक्खा पहाडहरू छ नि।
छैन। त्यो डाँडा छ नि, त्यो डाँडा फ्ल्याग डाँडा भन्छ हामीले त्यसलाई।
हजुर
यो स्याङ लेक भन्छ, यो स्याङ लेक, यो त स्याङ गाउँ हो, स्याङको लेक हो।
हजुर हजुर हजुर।
अरू त यो टुकुचे भन्छ, उता टुकुचे तल्लो छ नि, त्यो धौलागिरी भयो, वल्लो टुकुचे, टुकुचे हिमाल।
ए भनेपछि यो टुकुचे हिमाल चाहिँ यता गयो नि? यो अग्लो चाहिँ टुकुचे हो?
अग्लो धौलागिरी, वल्लो टुकुचे।
अनि त्यो
पल्लो त होइन, पल्लो त होइन, त्यो डाँडै खुइले डाँडा हो।
ए पल्लो होइन नि?
अहिले हिउँ आएर
ए भनेपछि हामी चाहिँ यहाँ आएपछि तिनवटा हिमाल, टुकुचे, धौलागिरी, त्यसपछि निलगिरी, तिनवटा हिमाल चाहिँ यहाँबाट देखिने चाहिँ यो भयो।
निलगिरी यहाँबाट देखिने।
अनि यहाँ खेतीपाती के के हुन्छ त यहाँ?
तल समथर छ उवा फापर, उवा फापर, आलु भइहाल्यो, स्याउ त आफ्नो ठाउँमा छ, लसुन, जौ,
ए हजुर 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 हजुर। ए अनि
डाबर पनि गर्छन् खेती कोही कोहीले, डाबर त्यो ऊ छ नि जडीबुटी।
ए अनि पशुपालनमा के के पाल्नुहुन्छ तपाईँहरूले यहाँ?
यहाँको भेडा, बाख्रा, घोडा, गाई, लुलु गाई, झोपा भन्छ झोपा, याकहरू छ, याकहरू माथि छ लेकमा, माथि कति 300-400 कति याक छ, याक छ माथि।
हजुर। ए हजुर हजुर। ए ए ए 300-400 याक छ। याकको दुध खान पाइन्छ त्यहाँ?
दुहुँ त यिनीहरूले छोड्छ त्यही दुध तलतिर पुगिन्छ होला त, बोक्सी खोला उता यो के भन्छ अर्को ठाउँ छ त्यहाँ, अब ऊ लाग्छ मेला लाग्छ यो अब वैशाख जेठ असारतिर, त्यतिखेर दुध छ होला।
हजुर। ए त्यसो भए छुर्पी र याकको दुधको लागि चाहिँ बोक्सी खोलातिर सम्पर्क गर्नु पर्यो त्यसो भए।
छुर्पी बनाउँछ, छुर्पी त्यहाँ। हजुर, बोक्सी खोलाको त त्यहाँ मेलै लाग्छ, त्यो अब ताजा खुन खाने रगत।
ए ए ए हजुर हजुर। ए त्यो बेला लाग्ने त्यही हो नि। हामी फर्किँदा त्यो बोक्सी खोला चाहिँ पस्छौँ त्यसो भए। अनि अरू यो मुस्ताङको चाहिँ अरू के के छ विशेषता यसो बताइदिनु न।
अन्त मुक्तिनाथ भन्नै परेन, हाम्रो मन्दिर भइहाल्यो, बुद्धको पनि भयो, हिन्दूको पनि भयो मन्दिर।
अँ हजुर हजुर हजुर
कागबिने श्राद्ध गर्ने ठाउँ भयो, अस्ति देखिराख्नु होला औँसीमा कति भिड थियो।
हजुर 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 हो
माथि अप्पर मुस्ताङ छुट्टै कल्चर छ, त्यहाँ टिबेटन कल्चर छ छुट्टै।
हजुर हजुर।
अब चाइना बोर्डर भइहाल्यो त्यही चाइना बोर्डर।
ए हजुर हजुर
अब यहाँ धुम्बाताल यहाँ छ, यो डाँडा छ नि धुम्बाताल।
हजुर
अनि गुम्बाहरू ठुल्ठुलो गुम्बाहरू छन् 12-13 शताब्दीका।
हजुर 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 हजुर
त्यो गुम्बा पनि त्रेना गुम्बा हो।
हजुर
अब मार्फा जोमसोम स्याउको त भन्नै परेन, स्याउको प्रसिद्ध छ।
हो हजुर हजुर
तालहरू पनि छन्, बसिया तालहरू।
हजुर हजुर। भनेपछि यो गुम्बादेखिको ताल छ भन्नु होइन?
यहाँ तल तल अन्त सानो सानो हो तर पुरानो के त्यो त आफै भनेको।
कति कति ठुलो छ त्यो ताल? ए
यहाँ धुम्बा ताल, यो धुम्बा जेरी फिल्म तपाईँले ख्याल गर्नु होला, जेरी फिल्मको धुम्बा ताल यही थियो नि।
ए
यहाँबाट
यो त्यो गुम्बाभन्दा उता
यो छ नि, यो सेतो देख्नुभयो, गुम्बा त पारी भयो, आउने बाटो देख्नु भने त्यो बाटोदेखि आएर भित्र पस्यो, भित्र त्यहाँनिर छ ताल।
अँ अँ अँ
एउटा माथि चढ्नुभयो, तल बाहिरतिर गयो भने तालो पुग्छ।
हजुर। मगर जातिहरू पनि छन् नि त
होइन, म ज्वाइँ हो यहाँको, खास होइन, म यहाँको होइन अहिले भने मैले नि, म मेरो बुटोल हो, बुटोल हो या ज्वाइँ हो,
हो? ए हजुर घर चाहिँ कहाँ? ए बुटोल हो नि? ए ए ए ए ल ठिक छ। अनि बुटोलको मान्छे यहाँ कसरी चाहिँ घर जम भयो त हजुरको?
लभ म्यारिज भयो त्यही
हो कहाँ भेट चाहिँ कहाँ भएको?
ए तलमाथि गएर म कैसाङमा जागिर थियो मेरो, आर्मी हो।
ए हजुर। ए हाम्रो पनि लुम्बिनी प्रदेश प्युठान, मेरो स्वर्गद्वारी नगरपालिका, उहाँको चाहिँ रोल्पा सुलेली स्मृति गाउँपालिका।
त ए उता
हामी पनि लुम्बिनी प्रदेशकै, हामी चाहिँ एउटै प्रदेशको।
त्यही एउटै प्रदेश पऱ्यो आयो।
मैले अहिले जतिजनालाई भेटेर सोधेर आएको छु, ठ्याक्कै चाहिँ बुटोलतिरकै भेटेको छु। अस्ति पनि एकजना बुटोलको विद्युत जागिर गर्नुहुँदो रहेछ, उहाँसँग पनि भेट भएको थियो।
ए भित्रको के थापा, थापा थाहा भन्छ, के थापा बुटोलकै हो।
अँ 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 हजुर। ल यहाँको विषयमा चाहिँ धेरै कुरा बताइदिनु भयो भाइलाई, धेरै धेरै धन्यवाद। हामी चाहिँ अब निलगिरी हिमालको नजिक नजिक आइसकेका छौँ। हामी आज चाहिँ नमो भन्ने ठाउँसम्म पुग्नेछौँ।
गरौँ यहाँभन्दा माथि नजाउँ, होइन, यहाँभन्दा माथि नजाने। हामी यति बेला मुस्ताङको निलगिरी हिमालको चाहिँ काखमा छौँ। हामी तल बाटोबाट अलिक टाढोबाट हेरिरहेको थियौँ र यहाँसम्म बाटो पनि आउने र चाहिँ नजिकबाट चाहिँ निहाल्न मिल्ने भएको हुनाले हामी यहाँ आएर हेऱ्यौँ। निलगिरी हिमाल हामी किताबहरू समाचारहरूमा चाहिँ सुनिरहेका थियौँ, तर आज चाहिँ प्रत्यक्ष नजिकबाट चाहिँ यो हिमाललाई चाहिँ निहाल्न पाइयो। हावा हुरी चाहिँ एकदमै जोडसँग चाहिँ चलिरहेको छ, त्यसकारण हामी चाहिँ धेरै बेर यहाँ बस्न सक्ने अवस्था पनि छैन। र यहाँ त्यो हिमालदेखि तल चाहिँ यो मुस्ताङमा अरू ठाउँहरूमा चाहिँ बोट बिरुवाहरू रुखहरू चाहिँ अलिक कम मात्रामा देखिए पनि यो निलगिरी हिमालको तल चाहिँ बोट वृक्षहरू चाहिँ प्रशस्त देख्न सकिन्छ। हामीले उताको जङ्गल जस्तो चाहिँ जङ्गल देखिएको छ। त्यसै गरी यहाँ चाहिँ हामी धौलागिरी र टुकुचे हिमाल पनि चाहिँ एकदमै नजिकबाट चाहिँ निहालिरहेका छौँ। हामी यो मनमोहक प्राकृतिक दृश्य हेर्नलाई चाहिँ हामी यहाँ माथि आएको थियौँ र यो सबै कुराहरू चाहिँ हामी एकछिन यहाँ बसेर निहालेर चाहिँ अब फर्किँदैछौँ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यस्तो रमाइलो चाहिँ दृश्य छ। र यहाँबाट लगभग 3 घन्टाको चाहिँ यात्रा गरियो भने तिलीचो ताल बाइक र पैदल गरेर चाहिँ लगभग 3-4 घन्टामा चाहिँ तिलीचो पुग्न सकिन्छ। तिलीचो चाहिँ जाने बाटो चाहिँ यताबाट छ। अहिले हामी चाहिँ समय अभावको कारण चाहिँ तिलीचो जान सकेनौँ। अब निकट भविष्यमा अथवा अर्कोचोटि आएपछि हामी यो बाटो हुँदै तिलीचो जानेछौँ। अहिले यति कुराहरू चाहिँ यहाँ हेरेर अवलोकन गरेर हामी यहाँबाट फर्किन्छौँ र यहाँ पछाडि हामी तल को ताल र चाहिँ होमस्टेमा चाहिँ जाँदैछौँ।